नमस्कार, जनतासँग मिडियाको पहिलो एपिसोडमा स्वागत छ। म रोशन श्रेष्ठ। वैदेशिक रोजगारीमा हुने विभिन्न खाली ठगीको बारेमा हामीले सुन्दै आएका छौँ, तर आज हामी मलेसियामा भइरहेको एउटा अचम्म प्रकारको ठगीको खुलासा गर्दैछौँ। यी फोटोहरूलाई हेर्नुहोस्। वर्षौँपछि घर फर्कन पाउने खुसीले किनमेल गरेर ब्याकप्याक गरेर मलेसियाको क्वालालम्पुर अन्तर्राष्ट्रिय एयरपोर्ट पुगेका नेपालीहरू एउटा ट्राभल एजेन्सीको लापरवाहीले गर्दा रातभर यसरी चिसो भुइँमा बस्न बाध्य भएका छन्। यो घटना एक दुईजना नेपालीको साथमा मात्रै होइन, सयौँ नेपालीको साथमा भएको अनुमान छ, जसमध्ये हामीसँग मात्रै हालसम्म 12 जना भन्दा बढीले प्रमाणसहित सम्पर्क गरिसक्नु भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार सुशील खत्री केसी नाम गरेका व्यक्तिले सञ्चालन गर्दै आइरहेको एयरबर्न ट्राभल्स नाम गरेको यो कम्पनीले मलेसियाबाट नेपाल फर्किन लागेको नेपालीहरूको लागि टिकट काटिदिने काम गर्दो रहेछ। तर यो कम्पनीले काटिएका टिकटहरू लिएर नेपालीहरू जब एयरपोर्टमा पुग्छन् तब त्यो टिकट नै नक्कली भएको जानकारी उनीहरूले पाउने रहेछन्, जसको पहिलो शिकार बनेका छन् विमलेश मण्डल र राजवंशी राउत कुर्मी। एउटै कम्पनीमा काम गर्ने दुवैजनाले 2 महिने छुट्टी लिएर घर आउनको लागि अप्रिल 24 2026मा मलेसियाबाट नेपाल आउने र जुन 23 2026मा काठमाडौँबाट फेरि मलेसिया फर्किने भनेर 2800 रिङ्गेट अर्थात् नेपाली 1,07,000 रुपियाँ तिरेर दुईवटा अप एन्ड डाउनको टिकट किनेका रहेछन्। तर जब उनीहरू एयरपोर्ट पुगे तब बल्ल थाहा पाए कि उक्त टिकट त नक्कली पो रहेछ भन्ने। त्यसपछि उनीहरूले ट्राभल कम्पनीलाई सम्पर्क गर्दा आफूहरूबाट गल्ती भएको र तुरुन्तै अर्को फ्लाइटमा पठाइदिन्छु भनेर भनेका रहेछन्। तर त्यसपछि अर्को पटक फोन गर्दा फोन नै लाग्न छाडेपछि उनीहरू बाध्य भएर आफ्नै पैसाले अर्को टिकट काटेर नेपाल आएका छन्। हेर्नुहोस् काटिएको टिकट र ट्राभल कम्पनीलाई पैसा तिरेको रसिदहरू। यस्तै यो ट्राभलको फन्दामा परेका अर्का व्यक्तिहरू हुन् इन्द्रबहादुर राणा, वीरेन्द्र कुमार यादव, रूपनारायण कुर्मी र दिलबहादुर बोडा। एउटै कम्पनीमा काम गर्ने यी चारैजनाले यही ट्राभलबाट यही मे 17 तारिक चारवटा टिकट काटेका रहेछन्। उनीहरूको टिकट हिजो अर्थात् मे 1 तारिक मलेसियाबाट काठमाडौँ जाने र जुन 30मा काठमाडौँबाट मलेसिया फर्कने रहेछन्। तर एयरपोर्ट पुगेपछि टिकट नै नक्कली रहेको थाहा पाएपछि बाध्य भएर उनीहरू पनि आफैले टिकट काटेर चारैजना काठमाडौँ आएका छन्। उनीहरूले ट्राभल कम्पनीलाई प्रति व्यक्ति 1340 रिङ्गेट अर्थात् जम्मा 5360 रिङ्गेट नेपाली लगभग 2,05,000 रुपियाँ बुझाएका छन्। हेर्नुहोस् काटिएको टिकट र ट्राभल कम्पनीलाई पैसा तिरेको रसिदहरू। यस्तै यही कम्पनीको अर्को शिकार बनेका छन् किशोर राणा, प्रेमबहादुर खत्री र कृष्ण थारू। एउटै कम्पनीमा काम गर्ने यी तिनैजनाले अक्टोबर 17 2026मा काठमाडौँ जाने र डिसेम्बर 14 2026मा काठमाडौँबाट फर्कने गरी यही अप्रिल 27 गते 4020 रिङ्गेट अर्थात् नेपाली 1,53,000 रुपियाँ तिरेर एयरबर्न ट्राभलको अफिसमै गएर टिकट काटेका रहेछन्। पछि कम्पनीमा यी ट्राभलबाट अरू साथीहरू ठगिएको थाहा पाएपछि उनीहरूले पनि आफ्नो टिकट भेरिफाई गर्न लगाउँदा यो पनि सबै फेक रहेको खुल्न आएको रहेछ। यस्तै यही ट्राभलको ठगीमा परेका अर्का पीडित हुन् दिलीप कुमार कुशवाहा। उनले यही मे 25मा मलेसियाबाट काठमाडौँ आउने र जुलाई 26मा फर्कने गरी यही मार्च 23 तारिक 1650 रिङ्गेट अर्थात् नेपाली 63,000 तिरेर टिकट काटेका रहेछन्। तर यिनको पनि उही हालत, अहिले आएर भेरिफाई गराउँदा यो पनि फेक निस्किएको उनी बताउँछन्। यस्तै यही ट्राभलको ठगीमा परेका अर्का व्यक्ति हुन् अनिल कुमार महतो। उनले यही 24 मार्चमा 1300 रिङ्गेट तिरेर एउटा टिकट काटेका रहेछन्। उनको टिकट अनुसार आउने अक्टोबर 26मा मलेसियाबाट काठमाडौँ आउने र डिसेम्बर 27मा काठमाडौँ र मलेसिया फर्किने मिति तोकिएको छ। तर उनले पनि आफ्नो टिकट भेरिफाई गराउन जाँदा नक्कली रहेको खुल्न आएको उनी बताउँछन्। यस्तै यही ट्राभलको शिकारमा परेका अर्का व्यक्ति हुन् धनबहादुर रोका। उनले पनि यही मे 1 तारिकमा मलेसियाबाट काठमाडौँ आउने र जुन 30मा फर्कने गरी 1320 रिङ्गेट तिरेर टिकट काटेका रहेछन्। तर उनको पनि अन्तत अरूको जस्तै नक्कली निस्क्यो। हामीले यी सबै पीडितहरूलाई वाट्सएपमा एउटा ग्रुप बनाएर कल र म्यासेज मार्फत जानकारी लिएका थियौँ। सबै पीडितहरूको एउटै भनाइ छ कि हामी ठगियौँ, ठगिएको थाहा पाएपछि पैसा फिर्ता माग्न जाँदा अफिस बन्द छ, फोन गरे फोन लाग्दैन, लागिहाले पनि पैसा फिर्ता गरिदिन्छौँ गरिदिन्छौँ भन्छ, तर दिने छाँटकाट छैन। खैर, तपाईँ पनि मलेसियाबाट घर आउने सोचमा हुनुहुन्छ भने होसियार, किनकि यस्तै ठगीको शिकार बन्नु होला। त्यसैले बेलैमा विचार गरेर पैसा तिर्नु अगाडि त्यस्ता ट्राभल एजेन्सीको बारेमा राम्रोसँग बुझ्नु होला। खैर, यही एपिसोड मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै पीडितहरूलाई न्याय दिलाउन सहयोग गर्न अनुरोध गर्दछौँ। आजको लागि जनतासँग मिडिया यति नै। अर्को एपिसोडमा चाँडै भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। नमस्ते।